जुङ्गाको लडाइँभन्दा ठुलो, पार्टीको लडाइँभन्दा ठुलो मुलुकको लडाइँ हो। मुलुकको स्वाधीनताको लागि पटक पटक हामीले हेरेका छौँ, हामी सबैले देखेका छौँ। स्वाभिमानको लडाइँ रे, जातित्वको लडाइँ रे, संस्कृतिको लडाइँ रे, आत्मसम्मानको लडाइँ रे। अब आत्मसम्मानको लडाइँ आवश्यक छ। यो राष्ट्रघाती एमसिसीले मुलुकलाई जर्जर अवस्थामा पुर्याउँदैछ। सामान्य कुरा तपाईलाई धेरै जानु पर्दैन, धेरै टाढा बोलेर धेरै कुरा केही छैन। 2077 साल असार 15 गते एमसिसीको आधिकारिक मिति सकियो, उसको डेट एक्सपायर भयो, उसको मिति सकियो। संसारका कुनै पनि देशमा एमसिसीले आफ्नो मिति सकिसके पछाडि फेरि मिति थपेर जबरजस्ती एमसिसी लागू गर्न खोजेको छैन। हाम्रो देशमा 2077 साल असार 15 गते भने झन्डै एक वर्षभन्दा बढी 1.5 वर्ष भइसक्यो यसको मिति सकिएको। मिति सकिसके पछाडि पनि अहिले एमसिसी फेरि लागू गर्न खोज्दैछन्। यो किन छ त? कहिलेकाहीँ भन्ने गर्छन् हाम्रा नेता माननीयज्यूहरूले, हाँसो लाग्छ मलाई। अनुदान आएको छ रे, यत्रो पैसा रे, लैजाऊ भन्या छ रे, कुरा गर्नेहरू, विरोध गर्नेहरू तिमीहरू विकास विरोधी हौ रे। एउटा सामान्य कुरा म तपाईँलाई भन्न चाहन्छु। मैले एकजना व्यक्तिलाई 10 लाख रुपैयाँ पनि दिनु छ। त्यो व्यक्तिले के भन्छ भने म 10 लाख रुपैयाँ लिँदिनँ भन्छ। मैले त्यो 10 लाख रुपैयाँ लैजा भन्छु निःशुल्क रूपमा, फ्रीमा, ब्याज पनि तिर्नु पर्दैन, पैसा पनि रिटर्न गर्नु पर्दैन, लैजा भन्छु। तर त्यो व्यक्तिले 10 लाख रुपियाँ म लिँदिनँ, मेरा घरका परिवारले विरोध गरेका छन् भन्छ। अझ म त्यस पछाडि के गर्छु भने यो पैसा लिनै पर्छ भने म त्यसको घरमा जान्छु र दबाब दिन्छु। यसको मतलब मेरो केही आन्तरिक हिडन इन्ट्रेस्ट छ, त्यसपछि मात्र त्यो गरिन्छ। एमसिसी यति दानी छ यो अमेरिका, यो दानी हो। अफगानिस्तानमा दानी गरेन, 50 लाख मान्छे विस्थापित गर्यो। लिबियाको राष्ट्रपतिलाई तपाईँ कर्नेल मुअम्मर गद्दाफीलाई मार्यो, सद्दाम हुसेनलाई झुन्ड्यायो र भर्खरै एउटा इराकको एउटा सैन्य प्रमुखलाई गोली हानेर मार्यो। अनि यति दानी छ यो कुहिरे कि पैसा निःशुल्क लैजाएर देश विकास गर भनेर दानी छ। स्वार्थ बिना यसले रकम दिइराखेका छ र यो स्वार्थको रकमले सिङ्गो मुलुक धराशयी हुन्छ। आज तपाईँ हामीले बोले जस्तो अवस्था रहँदैन। मेरा साथीहरू, मेरा सम्पूर्ण नेपालीहरू, कहिलेकाहीँ तपाईँको रगतमा, तपाईँको नसा, रगतका नसाहरूमा रगत बग्छ कि पानी बग्छ भन्ने अब शङ्का उत्पन्न भएको छ। 2007 सालमा सत्ताको लागि लडाइँ लडियो, राणा शासनको अन्त्य गरियो। आउनुभयो त सडकमा, राणाका लागि लड्नुभयो। 2046-47 सालमा सत्ता र कुर्सीका लागि गिर्जाबाबुलाई कुर्सीमा पुर्याउन, शेरबहादुर देउवालाई मक्खन चाट्न र माकुनेलाई देश लुट्नका लागि तपाईँ आन्दोलनमा आउनुभयो, फाल्नुभयो, ठिक छ, केही छैन, तपाईँहरूको सत्ता जोगियो। 62-63 सालमा तपाईँले फेरि आन्दोलन गर्नुभयो सत्ताका लागि, शक्तिका लागि सिर्फ। तर अब यो देशका लागि आन्दोलन गर्ने बेला आएको छ। राजनीतिक दलभित्र बसेका पार्टीका साथीहरूले सोच्ने बेला आएको छ। हिजो अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्दै 2052 सालमा हतियार बोकेका माओवादीका साथीहरू त्यो जोस र जागर देखाउने बेला आएको छ। उठ्नुहोस्, तपाईँको रगतको किमत अब लड्ने बेला आएको छ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्दै आफ्नो जीवनलाई बलिदान दिने ती दूर दराजका ती सर्वहारा वर्गका सन्तानहरूले हतियार बोकाएर लड्नुभएको इतिहास आज पनि जीवित छ। त्यो इतिहास फेरि दोहोऱ्याउनुहोस्, आउनुहोस् सडकमा। तपाईँको पार्टीको अध्यक्ष प्रचण्डले मान्दैमा यो देश रहने, प्रचण्डले नमान्दैमा यो देश नरहने भन्ने होइन। प्रचण्ड यो देशको कोही पनि होइन, एउटा साधारण नागरिक हो। त्यो भएर उठ्नुहोस्, तपाईँले लडेको त्यसकै लागि थियो। अमेरिकन साम्राज्यवाद भन्ने, अब आज अमेरिका नै नेपाल छिर्दैछ अनि विरोध नगर्ने। उठ्नुहोस्। अखिल क्रान्तिकारीका साथीहरू कहाँ हुनुहुन्छ? नेभी सङ्घका साथीहरू कहाँ हुनुहुन्छ? अलिकति केही भयो भने टायर बाल्नुहुन्छ बाबै, यो देश नै रहँदैन, यतिखेर चुप लाग्नु भने कहाँ बस्नुहुन्छ? अनेरा सहयोगका साथीहरू कहाँ हुनुहुन्छ? एमालेका राष्ट्रभक्तिहरू कहाँ हुनुहुन्छ? काङ्ग्रेस राप्रपा अन्यका सबै साथीहरू उठ्नुहोस्। हामीलाई कुनै दलसँग, कुनै व्यक्तिसँग समस्या होइन। समस्या हामी नेपालीलाई एकअर्कासँग झगडा गराएर, विदेशीले यो देश आफ्नो हातमा लिँदैछ। किन मरिहत्या गर्दैछ त एमसिसी? 77 पृष्ठ लामो सम्झौता छ, सामान्य कुरा। ल यही रिपोर्टर्स क्लब हो। आज यो कार्यक्रम गर्न दिनुभएकोमा रिपोर्टर्स क्लबका सञ्चालक एवं पत्रकार ऋषि धमला, ईश्वर कार्कीलाई पनि म धन्यवाद दिन चाहन्छु यो आवाजलाई अगाडि बढाउन दिनुभएकोमा। यही रिपोर्टर्स क्लबमा प्रधानमन्त्री शेरबहादुर देउवाजी बेला बेला आउनुहुन्छ, बोलेर जानुहुन्छ। कमरेड प्रचण्ड आउनुहुन्छ, बोलेर जानुहुन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आउनुहुन्छ, बोलेर जानुहुन्छ। हामीहरूको तपाईँलाई ठाडो चुनौती हो। त्यो 77 पृष्ठको लामो हो एमसिसीको सम्झौता यही रिपोर्टर्स क्लबबाट पढेर देखाउ, जिउको त्यौँ हिम्मत छ भने पढेर देखाउ। नेपालका 2 करोड नागरिकले नेपाली बुझ्दछन्, केही सुकिल्ला मुकिल्लाले इङ्ग्लिस बुझ्लान्, तर 2 करोड नागरिकले नेपाली बुझ्दछन्। 2.5 करोडभन्दा बढी नागरिक छन् नेपाली बुझ्दछन्। ती नागरिकलाई मेरो खुला चुनौती हो। ज्ञानेन्द्र बहादुर कार्की, शेरबहादुर देउवा र एमसिसीका दलालहरू छन् जो आज याक एन्ड यति होटलमा बसेर एक दिनको 40,000 भन्दा बढी भाडा तिरेर देशलाई लुटिराखेका छन्। झन्डै 4 अर्ब मात्रै, 4 अर्ब मात्रै निकासा भएको झन्डै 4 करोड रुपियाँ यो वर्ष सकेका छन् राज्यको बजेट। तिनीहरूलाई खुला चुनौती हो, सामाजिक सञ्जालमा नलेख। यो रिपोर्टर्स क्लब नेपालभरिकै पत्रकार सम्मेलन गर्ने ठाउँ हो। यहाँ आएर 77 पृष्ठ लामो एमसिसीको सम्झौता पढेर मात्र देखाऊ, सही हो कि गलत हो भन्ने कुरा नेपाली जनताले आफै छुट्याउँछन्, छुट्याउन जान्न सक्ने क्षमता छ। यो छुट्याउ, दम छ ज्ञानेन्द्र बहादुर कार्की उर्फ दले भन्छु म त, दम छ रामशरण महतको? ल आऊ पढेर देखाऊ, नेपाली जनताका अगाडि पढेर देखाऊ। हामी गलत पनि भन्दैनौँ, सही पनि भन्दैनौँ, तर पढेर देखाऊ। जुन 77 पृष्ठ लामो एमसिसीको सम्झौता दुईवटा भाषामा गरिएको छ, एउटा अङ्ग्रेजी भाषामा गरिएको छ, एउटा नेपाली भाषामा गरिएको छ। ल आउनुहोस्, पढ्नुहोस्। यही रिपोर्टर्स क्लबमा भन्छु, पढ्नुहोस्, दफा दफा पढ्नुहोस्, मजाले पढ्नुहोस्, 1 घन्टामा पढिसकिन्छ त्यो 77 पृष्ठ लामो एमसिसीको सम्झौता। पढ्नुहोस्, यहीँ आएर पढ्नुहोस्, पढेर देखाउनुहोस्। त्यो दम छ लुकेर पास गर्ने? यो देश तपाईँहरूले आर्जिया हो। हो, ज्ञानेन्द्र बहादुर कार्कीको के योगदान छ यो देश आर्जिनमा? आज यो देशलाई धराशयी गर्नलाई यसरी अगाडि बढ्ने कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने? कहाँ हुनुहुन्छ तपाईँ? उठ्नुहोस्, जाग्नुहोस्। संसदमा त खै घट्याङ घट्याङ बोल्नुहुन्छ। यो देश मरेको बेला म आग्रह गर्न चाहन्छु गगन कुमार थापालाई, 23 गते सदनको मिटिङ बस्दैछ, गगन कुमार थापाले नेपाली जनताको प्रतिनिधित्व गरी एमसिसीको विरुद्धमा आवाज उठाउनेछन् भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु र आग्रह गर्न चाहन्छु, संसदमा बोल्नुहोस्। यदि त्यो दिन संसदमा तपाईँले बोल्नु भएन भने नेपालको 1 नम्बर दलाल तपाईँ ठहरिनुहुन्छ, यो ढुक्कका साथ हो। राष्ट्रघाती सम्झौता गर्ने, लुकेर गर्ने, गणतन्त्र ल्याए रे। के हो गणतन्त्र भनेको? सदन भने के हो? हामीले पढेका छैन। के हुन्छ सदनको कुरा? सांसदको काम के हो? सांसदको काम मन्त्री पट्काउने हो, उक्का टुक्का भन्ने हो? सांसदको काम विधान नीति नियमलाई जनता कहाँ लिने हो। 275वटा सांसद छन् प्रतिनिधि सभामा, सङ्घीय सांसदहरू 275वटा निर्वाचन क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले। प्रत्येक एमसिसीको बुँदा आफ्नो निर्वाचन क्षेत्रमा लगेर पढेर सुनाउनुहोस् त। त्यहाँका जनताले जे भन्छन् त्यही ल्याएर सदनमा कुरा गर्नुहोस्। लोकतन्त्रको काम त्यही होइन, सदनको काम त्यही होइन। सदन के का लागि गरियो? कुनै विधेयकहरू, कुनै कानुनहरू, कुनै नीति नियमहरू यदि पारित गर्नु छ भने आफ्नो निर्वाचन क्षेत्रमा जनताहरूलाई गएर पढेर सुनाउने, छलफल गर्ने, त्यो छलफलबाट आएको टिप्पणीलाई ल्याएर सदनमा प्रस्तुत गरेर लागू गर्ने हो। यो एमसिसीको सम्झौता 275 जना सांसदले आफ्नो निर्वाचन क्षेत्रमा लगेर जाऊ, यदि दम छ भने, हिम्मत छ भने पढेर सुनाऊ, नेपालीमा छ। यहाँ कुनै टेलिभिजनमा बसेर, कुनै बन्द कोठाभित्र बसेर फेसबुक र ट्विटरमा स्ट्याटस लेखेर एमसिसी सही छ भन्ने सुकिल्ला मुकिल्ला दलहरूलाई खुला चुनौती हो। यही काठमाडौँको मुख्य ठाउँमा छ रिपोर्टर्स क्लब भिरकुटी मण्डलमा, आऊ र पढेर देखाऊ, त्यसपछि फैसला गरौँला, छलफल गरौँला। जनताको कुरालाई लुकाएर पारित गर्न खोज्ने, यही हो लोकतन्त्र। यसैलाई लोकतन्त्र भन्छौ? अझ मेरो लोकतन्त्र छ अरे, ओ my God, मेरो प्रजातन्त्र छ अरे। यही हो प्रजातन्त्र। लुकी लुकी कानुन पारित गर्ने, लुकी लुकी अमेरिकन सम्झौता पारित गर्न खोज्ने।
पढेर देखाउनुहोस्, त्यसपछि हामी कुरा गरौँला। र माननीय सांसदज्यूहरूलाई र भीम रावललाई धेरै धेरै धन्यवाद छ। माननीय सांसद एवं नेकपा एमालेका नेता डाक्टर भीम रावलले जुन कुरा उठाउनु भएको छ, उहाँको पछाडि सिङ्गो राष्ट्रभक्ति नेपालीहरू पछाडि रहेको म यहीँबाट जानकारी गराउन चाहन्छु।